Good morning, welcome back our YouTube channel Sneaky Vlog। र गाइस एकदमै ढिलो भइसकेको छ हामीलाई होइन, तर पनि म चाहिँ फटाफट चाहिँ भ्लग स्टार्ट गरिहालेँ अनि म रेडी सेडी भइसकेको छु। र गाइस हाम्रो चाहिँ तिज पार्टी सुरु भयो। हरेक वर्ष चाहिँ हाम्रो तिज पार्टी हुन्छ 3-4 ठाउँमा र सुरु भइसकेको छ आजबाट चाहिँ होइन। अनि हरेक वर्ष 3-4 ठाउँमा हुन्छ, तर यो वर्ष चाहिँ हाम्रो चाहिँ अन्ली 2 ठाउँमा मात्र हुन्छ होइन, किनकि यो वर्ष चाहिँ एकदम धेरै जुठो परेको छ हामीलाई, त्यही भएर चाहिँ 2 ठाउँमा मात्र हाम्रो चाहिँ तिज पार्टी हुने, मतलब यो वर्षमा चाहिँ 2 ठाउँमा मात्र हुन्छ। र आज चाहिँ त्यो फर्स्टवाला चाहिँ आज हो होइन, अनि जुन चाहिँ हाम्रो फुबुबाजीले दिँदै हुनुहुन्छ। अनि हरेक वर्ष चाहिँ बज्यैहरूले चाहिँ पार्टी प्यालेसमा नै दिनुहुन्छ, अनि कहिले चाहिँ पुइमेमा हुन्छ, कहिले अरू पार्टी प्यालेसमा हुन्छ भने आज चाहिँ रोयल पार्टी प्यालेसमा हुँदैछ जुन चाहिँ तिजको प्रोग्राम जुन रहेको छ डेम साइडको, मतलब डेम साइडमै भनेर चाहिँ म अहिलेसम्म गएको छैन, तर चाहिँ अब म आज फर्स्ट टाइम जाँदैछु त्यहाँ होइन। अनि त्यसपछि चाहिँ अब हामी सबैजना रेडी भइसकेको छौँ होइन। अनि मम्मी र माइली आजी चाहिँ अलि लेट आउनुहुन्छ, किनभने चाहिँ अहिले हाम्रो मैले भने नि जुठो परेको भएर चाहिँ अब हाम्रो गुरुङहरूको त अर्घुमहरू हुन्छ नि त, त्यही भएर मम्मीहरू अर्घुममा बिजी हुनुहुन्छ। आज लास्ट डे भएको भएर मम्मीहरू चाहिँ सबै काम सकेर चाहिँ अब एकैचोटि खाना खाने गरेर आउनुहुन्छ र हामी चाहिँ अब हिँड्न लागेको। अनि हाम्रो जेठी दिदीको कुरा गर्नुपर्दा बिचरा हिजो यति एक्साइटेड भएको थियो त्यो जानको लागि चाहिँ होइन, के लाएर जाने कसो लाएर जाने, अब बिहा भएको फर्स्ट पार्टी, अब पुरा कहिले कुर्ता कहिले के भन्ने सोचिरहेको थियो। तर अचानक चाहिँ दिदीलाई चाहिँ फेरि पिरियड भएर अनि त्यसपछि ढाडहरू दुखेर, यो पिरियडको बेलामा त एकदम धेरै दुख्छ नि त, त्यो भएको भएर चाहिँ अनि ज्वरो पनि आएको भएर चाहिँ दिदी चाहिँ जान पाउनु भएन बिचरा। अनि योभन्दा अगाडिको बेलामा चाहिँ बिचरा विदेशमा हुनुहुन्थ्यो नि त, त्यही भएर जान पाउनुहुन्थेन। तर यो पालो चाहिँ जान्छु भने यति एक्साइटेड भएको थियो, तर बिरामी भएर चाहिँ जान पाउनु भएन। अनि अब चाहिँ हामी यताबाट जाने बेलामा चाहिँ त्यसलाई केही खानेकुरा चाहिँ छोडेर जान्छौँ। अब हामी जान्छौँ। गाइस अहिले चाहिँ यहाँ 12:30 भइसकेको छ होइन। अनि हामी चाहिँ एकदम निस्किने लागिसकेको थियौँ, तर ठ्याक्क मम्मी र आजी पनि आइहाल्नु भयो। अनि यत्रो बेलासम्म साडी लाउनेसम्म हामी कुर्दा कुर्दा, अनि मैले त मेरो भ्लग चाहिँ जुन पेन्डिङवाला थियो त्यो मैले आधा चाहिँ एडिट गरेर भ्याएँ, अनि बल्ल हिँड्न लाग्छौँ हामी। ट्याक्सी आयो। गाइस फाइनली चाहिँ हामी चाहिँ यहाँ रोयल महलमा आइसकेको छौँ। र हेर्नुहोस् यहाँ मम्मी र आजीले चाहिँ मस्तवाला दिदीबहिनीवाला साडी लगाएर हिँडेको छ है। यो लगाउनलाई चाहिँ थोडा 1 घन्टा लाग्यो गाइस। ओहो मोटो होइन मोटो। फोटो खिच्ने काम अघि हिँड्कै है विवाहित औरत, आफूभन्दा सानोको बिहा भएपछि विवाहित औरत त भन्ने। ल अब चाहिँ हामीले चाहिँ उता फोटो खिच्न जाँदैछौँ गाइस होइन। फोटो खिच्नलाई पुरा रेडी हुनुभएको छ नि, त्यसको बाजे बज्यू चाहिँ।
अब चाहिँ यहाँ फेरि हाम्रो फोटो सेसन अझैसम्म सकेको छैन। क्यामराम्यान चाहिँ म हो, अनि फोटो खिच्ने मान्छेहरू चाहिँ थुप्रै छन् होइन।
यता यता लुकेकी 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 भन्ने के
अझै लुकेको क्या अझै। ल आउनु अब चाहिँ फोटो खिचे, फेरि फोटो खिचिदिनुपर्छ फेरि।
लोकेसन खोज्दा खोज्दा फेरि यता ए दूसरे के कार पे के है भन्ने कि
यता हेर्नु यता।
यहाँ चाहिँ एभोकाडोको रुख छ अरे होइन। फोटो खिच्दा खिच्दै मैले चाहिँ चान्सै पाइनँ, म तपाईँहरूलाई यहाँ देखाउँछु एभोकाडो। ल ऊ मैले देखेँ, ऊ हेर्नुहोस् कति दुई, एउटा दुईवटा तिनवटा मैले त्यहाँ देखेँ। कति ठुल्ठुलो, एकदम एक्सपेन्सिभ हुन्छ नि त यो, त्यही भएर चाहिँ फोटो खिच्ने पालो मोटुको, अनि खिचाइदिने चाहिँ उहाँ हो फेरि। वा मोटु वा, ल है राम्रो आछ मोटु, ल राम्रो आछ, ल गुड गुड गुड।
मोटु ल
अलि धेरै हाल्नु है।
गइसकेर नि है कछिटो।
को ए
चाहिँ खाना सुरु भइसकेको छ यो गाइस, 4 बजिसकेको छ। भेज ननभेज फेरि ननभेज फेरि ननभेज।
राख्न पाइन्छ, दुइटाले एउटा राख्न पाइन्छ।
ल खाइसे मस्त
मजा आउँदैन अन्त भिडियो हेर्नलाई।
मजा आउँदैन के मजा आउँदैन, मजा आउनुपर्छ ल मजा मजा ए फरक त्यसो भए ल फरक भइहाल्छ, तैँ मात्र छस् यहाँ फरक।
फरक फरक हुनुपर्छ कि एउटै ठाउँमा भए पनि फरक हुनुपर्छ कि होइन।
ल
अब आइसक्रिम खाने भनेको आइसक्रिमको दुईवटा मात्र कोन देख्छु त म त यहाँ त। पग्लिएको आइसक्रिम खाँदा के हो ल।
गीत गर्छ बच्चाले। ल सबैजना जानुभयो यहाँ तिजको पार्टी खाएर, बाई बाई। सब जानुभयो मस्त लाएर। ए ल सोल्टिनी पनि जान लाउनु भयो यता, ल स्कुटर चलाएर।
माइली आथे चाहिँ एकदम आतुरी भएर होइन, घर जान ढिलो भएर ऊ छिटो आउन नसक्ने भनेर गाली गर्नुभयो होइन। अनि यता चाहिँ आथे हजुरहरू चाहिँ बस कुर्दै हुनुहुन्छ होइन। एक पार्टी चाहिँ गइसक्नु भयो होइन। आथे नरिसाउनुहोस् न प्लिज।
त्यसलाई होइन उहाँ टिकटक बनाएर हामी म उहाँ जानुपर्छ र नि झन्।
त्यही त
यता मोटु पनि आए, कोही फेरि उहाँ नाच्दैछन् अझै।
घरै गएर नाच्यो भयो नि।
ल बनाउँछु त टिकटक देख्नु भन।
गाइस हामी पनि निस्क्यौँ, सबैजना जानुभयो, हामी पनि निस्क्यौँ। आज
मैले यहाँ गेटमा बस्छु भन्थेँ कि फेरि।
हाम्रो तिजको पार्टी चाहिँ सकिसकेको छ, 5 बजी सक्यो। अनि पानी पर्ला जस्तो भइरहेको छ। अनि चाहिँ लास्टमा आउने बेलामा चाहिँ यहाँ मम्मीले फेरि मलाई टिकटक बनाइदियो, आफू डान्स गरेको TikTok बनाइदियो भनेर चाहिँ क्या ल त नि बाहिर यिनीहरूले ल यहीँबाट बाई भन्यो यिनीहरूले।
Bye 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 bye.
ल
यिनीहरू चाहिँ यहीँबाट बाहिर बाई ओ बाई रोशनी। ल हामी गयौँ ल।
ल चल ल जाऊँ। र अब चाहिँ हामी चाहिँ हिँड्दै घर जान्छौँ, पानी चाहिँ नपरे हुन्थ्यो भनेर चाहिँ मलाई भन्न मन लाग्यो।
ए रो अन्त बाहिर गएर हेर म
हामी चाहिँ हिँड्दै जाने हो। ल ल यहाँ मम्मीले चाहिँ दुध लिँदै गर्नुहुन्छ, छुर्पी आएन। ल जाऊँ हिँड्नु।
जिबी किन्ने के हो जिबी
जिब्रो सफा गर्ने कुरा के यहाँ।
जिबी भन्छ क्या, जी भन्छ त के भन्छ।
अँ हिँड्नु न हिँड्नु, साह्रो हुन्छ कि।
220 रुपियाँ
अँ
मैले यो लिएको खुद की पैसे दूंगी फेरि म के यो त गुलियो हुन्न के।
ए हो, मम्मीले किन्नुभयो लिक्विड, अनि त्यसपछि अरू के के किन्नुभएको हो। अनि दुध र पाउरोटी किनेर त्यहीँ छोडेर आउनुभएको छ, मैले घर लिएर आएको भर्खरै। हामीभन्दा अगाडि आएर मेडिकलमा पसेर के किन्न लगाएको थाहा छैन, के किन्न लगाएको फेरि हामी पस्यौँ तरकारी पसलमा। अनि यहाँ सिमी चाहिँ रोजेर, यो सिमी त कस्तो अर्कै टाइपको है, अर्कैवाला सिमी हुन्छ त यो त कस्तो खालको।
ऊ जस्तो के डुप्लिकेट जस्तो।
यो उसो हिउँदे सिबी अब।
त्यो मैले खानेवाला त फेरि यस्तै भए पनि अर्कैवाला हुन्छ नि त।
अँ।
ल गाइस हामी चाहिँ घर आइसक्यौँ होइन। अनि यति गर्मी भएको छ कि, यति गर्मी भएको छ कि कुरै नगर्नुहोस्। अनि यति थाकिएको पनि छ, हुन त हामी डान्स त गरेनौँ तर पनि एकदम थाकिछौँ हामी होइन। अनि मलाई चाहिँ लास्ट पानी पनि तिर्खा लागेको छ, मलाई त्यहाँको पानीले चाहिँ धितै मरेन क्या। अब चाहिँ मस्त पानी खानेवाला छु म। अनि आजको दिन पनि एकदमै रमाइलो भयो गाइस होइन। अनि तिजको पार्टी आजबाट सुरु भयो हाम्रो। अनि अब जति जति पनि तिजको पार्टी हुन्छ म तपाईँहरूलाई अभियसली देखाउने नै छु। अनि आज चाहिँ अब धेरै कुरा नगरिकन चाहिँ म भ्लग इन्ड गर्न चाहन्छु, किनकि गाइस म लास्टै थाकेको छु अनि मलाई एकदम फ्रेस पनि हुन मन लागेको छ। यो कपडा चाहिँ पुरै चेन्ज गरेर चाहिँ एकदम फ्रेस भएर एकदम खुल्ला टाइपको कपडा लगाएर चाहिँ बस्नु मन छ मलाई। त्यही भएर चाहिँ अब म चाहिँ यो भ्लग इन्ड गर्न चाहन्छु। आजको भ्लग चाहिँ यति नै। अनि जतिजनाले पनि मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छ, प्लिज हेरेर चाहिँ लाइक, सेयर र कमेन्ट गरिदिनु होला। मैले भन्ने जहिले नै त्यही हो। जतिजनाले पनि सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। र यति भन्दै आजको यो हाम्रो तिज पार्टीको भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। हामी फेरि अर्को भ्लगमा भेट्छौँ। त्यति बेलासम्मको लागि चाहिँ आफ्नो केयर गर्नुलाई ख्याल राख्नु होला। बाई एभ्रिवान, सारङ्गे।